काठमाडौँमा 23 र 24 गते भाद्रमा 49 जना व्यक्तिहरूको मृत्यु भएको थियो। अहिलेसम्म 7 शवको पहिचान हुन नसकिकन डिएनए को प्रोसेसमा रहेको छ। पहिचान भएका 42वटा शवको जाहेरी दरखास्त प्राप्त हुन आएको छ र 82 साल भाद्र 23 र 24 गतेको घटनामा ज्यान सम्बन्धी कसुरमा 42वटा मुद्दा दर्ता भई अनुसन्धान प्रारम्भ भएको छ। 2082 सालकै भाद्र 23 गतेको घटना सम्बन्धमा विभिन्न मितिमा 9वटा जाहेरीहरू प्राप्त भएका थिए। 42वटा जाहेरी दरखास्तमा दर्ता भयो, अन्य 9वटा जाहेरीहरू प्राप्त भएका थिए। ती 9वटा जाहेरीहरूलाई असोजको 27 गते जिल्ला सरकारी वकिल कार्यालयको निर्णयले तामेलीमा राखिएको थियो र 2082 भाद्र 23-24 गतेको घटनाको जुन जाँचबुझ गर्न गठित आयोग थियो, त्यो आयोगले नेपाल सरकार समक्ष पेश गरेको प्रतिवेदनको सिफारिस अनुसार 2082 साल 12 महिना 13 गते चैत्रको 13 गते आयोगको प्रतिवेदनसहित कार्यान्वयनको लागि गृह मन्त्रालयको पत्र आदेशले हामी कहाँ प्राप्त भएको छ। तामेलीमा रहेका तत्पश्चात तामेलीमा रहेका मध्ये एउटा जाहेरी दरखास्तलाई जिल्ला सरकारी वकिल कार्यालयको निर्णयअनुसार तामेली जगाएर अनुसन्धान सुरुवात गरिएको छ र त्यसैमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरेर अनुसन्धान गरिएको हो। मिति 82 साल 12 महिना 23 गते सम्मानित सर्वोच्च अदालतको परमादेश बमोजिम 26 गतेदेखि माथोर व्यक्तिको हाजिर जमानीमा छोडेर अनुसन्धान भइरहेको जानकारी गराउन चाहन्छु र भाद्र 23 गते र 24 गतेको भएका घटनाहरूको अनुसन्धानमा हामीले लास जाँच मुचुल्का, त्यो शव परीक्षण, त्योसित रिलेटेड सम्पूर्ण कागजातहरूको अध्ययन विवेचना, सीसीटीभी फुटेजहरू सङ्कलन भएका सीसीटीभी फुटेजहरूको विश्लेषण विवेचना एनालाइसिस, त्यो घटनाको प्रत्यक्षदर्शी र त्यो घटना देख्ने थाहा पाउने व्यक्तिको कागज समेतका विषयवस्तुहरूलाई लिएर इन्भेस्टिगेसन गरिरहेको कुरा पनि म यहाँ राख्दछु। भाद्र 23 र 24 गते भएको क्षतिको जिल्ला प्रहरी परिसर काठमाडौँले 228वटा ठाउँमा भएको क्षतिको मुचुल्का काम सम्पन्न गरेको छ। त्यसमा सरकारी कार्यालय छन्, हाम्रो आफ्नै कार्यालय छ, एनजिओ छन्, भिभिआइपी र भिआइपीका निवास छन्, निजी व्यक्तिहरूका निवास छन्, होटल र अलि ठुला व्यापारिक भवनहरू पनि छन्, ब्याङ्क वित्तीय संस्थाहरू छन्। यो भाद्र 23 र 24 गते भएको क्षतिको मुचुल्का गरेर हामीले सम्बन्धित व्यक्तिहरूको आवश्यकता अनुसार उपलब्ध पनि गराएका छौँ। त्यस पछाडि हामीले यो बिचमा गरेको सबैभन्दा अपरिहार्य कार्य भनेको त्यो घटनाको कारणले नागरिक र प्रहरीहरूको बिचमा एउटा सहकार्य जुन थियो, आम अवस्थादेखि चलिआएको, त्यसमा ब्रेक भएको जस्तो फिल भएको थियो। कसैलाई कसैप्रति विश्वास नहुने प्रकृतिको अनुभूति हुन्थ्यो समाजमा हिँड्दाखेरि समेत। हामीले समुदाय प्रहरी साझेदारी कार्यक्रम र हाम्रो प्रहरीको ब्यानरमा नागरिक प्रहरी सहकार्यलाई अभिवृद्धि गर्ने प्रयास गर्यौँ। लैङ्गिक हिंसाको न्यूनीकरणको लागि हामीले धेरै हाम्रो जुन एसओपी छ, नेपाल पुलिसको एसओपी, त्यो एसओपीलाई पालना गरेर स्थानीय निकायदेखि लिएर प्रहरी, बार, मानवाधिकार सम्बन्धी सङ्घ संस्था, स्थानीय तह महानगरपालिका, अन्य नगरपालिकाहरूको प्रतिनिधित्वमा लैङ्गिक हिंसा नियन्त्रण सञ्जाल एक्टिभ गराएको छौँ। मासिक रूपमा यसमा यो विषयसित सम्बन्धित अन्तर्क्रिया, विवेचना, छलफल कार्यक्रमहरू हुन्छन् र हामीले हामीकोमा आइपुगेका लैङ्गिक हिंसा पीडितहरूमध्ये 179 जना व्यक्तिहरूलाई हामीसित सुरक्षित आवास गृह छैन, सरकारी सुरक्षित आवास गृह पनि छैनन्, त्यसको लागि विभिन्न सङ्घ संस्थाहरूसँग समन्वय गरेर राख्न पठाएका छौँ। उहाँहरूको प्रोटेक्सनको लागि उहाँहरूको पहिचानदेखि लिएर सुरक्षादेखि लिएर अन्य आवश्यकताहरूको परिपूर्ति गर्ने सन्दर्भमा र विभिन्न आवश्यकताहरू भएका उपचार, काउन्सेलिङ, अन्य आवश्यकता भएका व्यक्तिहरूलाई ओसिएमसीमा पनि हामीले 202 जनालाई पठाएका छौँ। र घरेलु हिंसाबाट महिला मात्र पीडित होइन, अब पुरुषहरू पनि क्रमशः पीडित भएको तथ्याङ्कले देखाउन सुरु गरेको छ। आजभन्दा 5 वर्ष 7 वर्ष अगाडिको जुन तथ्याङ्क थियो त्यो तथ्याङ्कमा महिलाहरूको कोलुममा ठुलो सङ्ख्या हुन्थ्यो, पुरुषको कोलुममा एकदम सानो सङ्ख्या हुन्थ्यो। अब त्यो पुरुषहरूको कोलुममा पनि केही देखिन सुरु भएको छ। यसर्थ यो सहरीकरण, इमिटेसन इफेक्ट, संसारमा भएका धेरै अभ्यासहरूको नक्कल, वैदेशिक रोजगारी, पारिवारिक विखण्डनको कारणले गर्दाखेरि मान्छेहरूको माइग्रेसनहरू ऱ्यापिडली हुँदै जाँदा अहिले यो स्वरूप पनि, घरेलु हिंसाको स्वरूप पनि बदलिँदै गएको छ। र 16 दिने जुन अभियान छ राष्ट्रिय रूपमा मनाइने, अन्तर्राष्ट्रिय रूपमा मनाइने लैङ्गिक हिंसा विरुद्धको, त्यसमा पनि हामी विभिन्न सङ्घ संस्थाहरूसँग, सरकारी निकायसँग मिलेर काम गऱ्यौँ। समुदाय प्रहरी साझेदारीतर्फ 1000 जति कार्यक्रमहरू गऱ्यौँ। त्योभन्दा पहिला अलि धेरै हुन्थ्यो। हामीले 2-3 महिनासम्म हाम्रो नियमित काम कारबाही गर्न नपाएको कारणले गर्दाखेरि र लगभग 91,000 व्यक्तिहरूलाई प्रहरीले भन्न चाहेका कुरा, स्कुल सम्पर्क कार्यक्रम, सबै कुराको पाठ्यक्रम छ नेपालमा, स्थानीयदेखि लिएर सबै कुराको पाठ्यक्रम छ। तर विद्यालय शिक्षा पाइरहेका विद्यार्थीहरूले देशको कानुनको सन्दर्भमा, अपराधहरूको सन्दर्भमा, उजुरी गर्ने प्रक्रियाको सन्दर्भमा, आफूलाई कसरी सुरक्षित राख्ने सन्दर्भमा कहीँ पनि औपचारिक पठन पाठन, औपचारिक जानकारी र औपचारिक ट्रेनिङहरू नपाउने अवस्थामा हामीले यो विषयवस्तुहरूलाई समावेश गरेर स्थानीय तहका विद्यालयहरूसित समन्वय गरेर यो पनि सिकाउने प्रयत्न गरिरहेका छौँ। र अहिले हामीले सूचना आदान प्रदान गर्ने माध्यमलाई पनि अलिकति फराकिलो बनाएका छौँ। पहिला हाम्रो सूचना आदान प्रदानको माध्यम फिजिकल भेटघाट मात्रै हुन्थ्यो, अहिले रेडियो सेटबाट हुन्छ। हामीले सोसल जुन सामाजिक सञ्जाल छ त्यो सामाजिक सञ्जाललाई पनि सूचना लिने माध्यम बनाएका छौँ। सीसीटिभीबाट पनि सूचना लिन्छौँ, 100लाई हामीले सूचना लिने माध्यम बनाएका छौँ, एसएमएस हामीले सूचना दिने र लिने माध्यम बनाएका छौँ र जुन परम्परागत रूपमा व्यक्ति उपस्थित भएर लिने त छँदै नै छ। सार्वजनिक सुनवाई पहिलाको अवस्था, भाद्र पछाडिको अवस्था र चैत्रसम्म आइपुग्दाखेरि हामीले जनताहरूले के फिल गरिराख्नु भएको छ भनेर 13वटा सार्वजनिक सुनवाई कार्यक्रमबाट फिडब्याकहरू लिएका छौँ, जसमा प्रहरीहरूको अपरिहार्यताको कुरा, जसमा प्रहरीले बदलिँदो समाजको चाहना अनुसार कार्यशैलीमा परिवर्तन गर्नुपर्ने कुरा, जसमा प्रहरीले प्रविधिको प्रयोगमा बढोत्तरी गर्नुपर्ने कुराहरू औँल्याउनु भएको छ र त्यो हाम्रो संस्थागत क्षमताको दायराभित्र रहेर फेरि पनि हामीले त्यसलाई सुधार गर्नेछौँ भन्ने कुरा पनि यहाँ राख्न चाहन्छु। यही बिचमा हाम्रा 97वटा पुलिसको युनिटहरूको सम्भार गर्ने, संरक्षण गर्ने त्यति मात्र होइन, हामीलाई सवारी साधनदेखि लिएर त्यो विषम परिस्थितिमा खाद्यान्न समेतकै कुराहरू सहयोग गर्नुभएको स्थानीय तह र अन्य सर्वसाधारण व्यक्तिहरूलाई हामीले रिकग्नाइज गऱ्यौँ। हामीले उहाँहरूलाई पहिचान गरेर धन्यवाद भनेका छौँ र प्रहरी र जनताको बिचको सम्बन्धको साझेदारीको यो सहयोगले पुनर्पुष्टि गरेको अनुभूत भएको छ हामीलाई। अब यहाँहरू यति कुराहरू भनिराख्दाखेरि अब प्रहरी, आम जनताले प्रहरीलाई बुझ्ने अथवा सम्झिने भनेको जहिले पनि प्रहरीले पक्राउ गर्छ, प्रहरीले रोक्छ, बाटोमा रोक्छ, पक्राउ गर्छ अनि सोध्छ। त्यस्तै पर्यो भनेपछि अत्यधिक बल पनि प्रयोग गर्छ, प्रहरी ब्रुटल छ, कुरा बुझ्दैन भन्ने प्रकृतिको धेरै ठाउँमा कुराहरू गर्छौँ। हामीले फेरि काम गरेकै छौँ, 24 घन्टा खटिएको संस्था भनेकै छौँ, होइन। एकातिर हाम्रो दावा चाहिँ हामी 24 आवर्स काम गर्छौँ भन्ने छ। हामी नेपालमा अन्य निकायहरूलाई निर्दिष्ट गरिएको वर्किङ आवरभन्दा हामीलाई निर्दिष्ट गरिएको वर्किङ our बढी नै छ। त्यो सबैले हामीले बुझेकै छौँ। त्यो गर्दा हामीले एकातिर गर्छौँ भनेका छौँ, अर्कोतिर जनताले भएन भनिराख्नु भएको छ। अब त्यो बिचमा कहीँ ग्याप छ, त्यो ग्यापलाई कसरी मेन्टेन गर्ने भन्ने पनि अहिलेको अहम सवाल हो। अब त्यो थाहा पाउनु पनि जरुरत हुँदो रहेछ। आधारभूत प्रहरी सेवाहरू कसरी प्रभाव हुन्छन् भन्ने कुरा म राख्छु यहाँ। यो 6 महिनाको अवधिमा काठमाडौँ पुलिसले सडक दुर्घटनामा परेका 2250 व्यक्तिहरूलाई उठाएर अर्को सवारी साधन खोजेर घर पठाएको छ। लिफ्ट गरेर आफ्नो गाडीमा राखेर वीर हस्पिटल, ट्रमा सेन्टर, नजिकको स्वास्थ्य चौकी त्यहाँ पुर्याएको छ। यो 6 महिनाको अवधिमा फेसबुकमा सुसाइड गर्छु भनेर म्यासेज लेखेर निस्केका व्यक्तिहरू, जलाउँछु भनेर, आफूले आफूलाई घात गर्छु भनेर कोठामा 3 दिनदेखि थुनेर राखेका व्यक्तिहरूलाई हामीले रेस्क्यु गरेका छौँ। आत्महानि गर्न खोजेका व्यक्तिहरूलाई यो 6 महिनाको अवधिमा हामीले विपदमा परेका 210 जना व्यक्तिहरूलाई पनि उद्धार गरेका छौँ। त्यसको प्राथमिक उपचारदेखि लिएर सम्बन्धित स्थलसम्म पुर्याउने प्रयत्न गरेका छौँ। यो फ्री अफ कस्ट हो। यसमा प्रहरीलाई कहीँ कतै पैसा तिर्नु पनि पर्दैन, यसमा कसैले रिक्वेस्ट गर्नु पनि पर्दैन। पुलिसको प्रेजेन्स जहाँ छ त्यो प्रेजेन्स भएको ठाउँबाट यो मानिसहरूको उद्धार गर्ने काम। यसैमा सडकमा रहेका सहयोगापेक्षी व्यक्तिहरूलाई पनि हामीले रेस्क्यु गरेर विभिन्न कल्याणकारी काम गर्ने संस्थाहरूको जिम्मा पनि लगाएका छौँ। यो हामीले सेवा प्रवाह गर्ने एउटा ठुलो काम हो। यस्तै गरेर यो 7 महिनामा काठमाडौँबाट हराएका, काठमाडौँबाट मात्र होइन विदेशबाट पनि हराएको सूचनाहरूको आधारमा 1400 हराएका मान्छेहरूमध्ये 1219 जना व्यक्तिहरूलाई फेला पारेर सम्बन्धित व्यक्तिहरूलाई, परिवारलाई, आफन्तलाई जिम्मा लगाएको छ। यो पनि हामीलाई सूचना मात्रै भए हुन्छ, यसको लागि अतिरिक्त केही गर्नुपर्ने अवस्था छैन। हामीकोमा विभिन्न संस्थाहरूबाट काम नभएर मर्कामा परेर ठाडो उजुरीको रूपमा व्यक्तिहरू यहाँ आउनुहुन्छ। त्यो प्राथमिक रूपमा त्यो हाम्रो जिम्मेवारीभित्र नपर्ने विषयवस्तु पनि हुन्छन्। त्यस्ता आएका विषयवस्तुहरूलाई हामीले स्क्रिनिङ गरेर सम्बन्धित निकायहरूमा रेफर गर्ने पनि गरेका छौँ। यस्तै गरेर शान्ति सुरक्षा रिलेटेड आएका निवेदनहरू 1300 जति निवेदनहरूमध्ये 1000 जतिको हामीले फर्च्युट पनि गरेका छौँ। अहिले ठुलो एसेट मोबाइल रहेछ। सुन्दा सानो सुनिन्छ एउटा मोबाइल हो भनेर, तर व्यक्तिले आफ्नो पहिचान, आफ्नो मेमोरी, आफ्ना वित्तीय कारोबारहरू, आफ्नो फोटो फ्रेम, आफ्ना सम्बन्ध, सबै चिजहरू एउटा सानो मोबाइलमा राख्ने, स्टोर गर्ने, त्यो हराएपछि कतिपय व्यक्तिहरू त हस्पिटल पनि जानुभएको छ यो मोबाइल हराएर फेला परेन भनेर। त्यस्तो अवस्थामा त्यो मोबाइलहरूको रिकभरी पनि गर्ने हामीले गरेका छौँ, फ्री अफ कस्ट, कहीँ केही गर्नु पर्दैन। चैतदेखि चैतसम्म असोजदेखि हराएका 6090 मोबाइलहरूमध्ये 1089 मोबाइलहरू फेला पारेर हामीले सम्बन्धित व्यक्तिहरूलाई ह्यान्डओभर गरेका छौँ। यो रेट अलि सानो देखिन्छ, 6000 मध्ये 1000 भनेपछि 20% पनि भएन, 18% जस्तो रिकभरीको रेट छ। यसमा अहिले हराएका मोबाइलहरूको फेला पार्ने व्यक्तिले सिम प्रयोग नगर्ने, त्यसलाई यो नेटवर्क वाइफाईमा राखेर टेलिभिजन स्क्रिन जस्तो बनाएर मात्रै युज गर्ने गरेको कारणले फेला नपर्दो रहेछ। यता हराएका सामानहरू फेला परेर नेपालको सीमा पारी लगेर बेचिदिएको कारणले फेला पर्दैन। यता हराएका सामग्रीहरू चाहिँ त्यसको पार्ट्सहरू निकालेर अर्कोमा बनाउने, यस्ता तिन चारवटा कारणले गर्दाखेरि यो रिकभरीको रेट चाहिँ अलिकति कम छ। तसर्थ यसमा पनि आफ्नो सबैभन्दा ठुलो सम्पत्तिको रूपमा रहेको मोबाइललाई आफूले कसरी सिक्योर गर्ने, कसरी बोक्ने भन्नेमा हामी अलिकति जागरुक हुनुपर्ने देख्दछु। यसको अतिरिक्त प्रहरीले गर्ने अर्को सर्भिस भनेको विभिन्न किसिमका सिफारिस र भेरिफिकेसनको काम गर्छ, फ्री अफ कस्ट हो, यसमा कहीँ कतै पैसा लाग्दैन। यो बिचमा हामीले 4182वटा भेरिफिकेसनहरू गरेका छौँ। त्यसमा नागरिकताको सर्जिबिन, त्यो नागरिकता त्याग्ने, चालचलन, सङ्घ संस्थाहरू दर्ता गर्ने, मानव अङ्ग प्रत्यारोपण सम्बन्धी सिफारिस, यो विभिन्न व्यक्तिहरू पुलिस रिपोर्टसँग रिलेटेड यो सबै गरेर 4182वटा सिफारिस भेरिफिकेसनहरू गरेका छौँ। यसको आधारमा नागरिकहरूले बिमा प्रयोजनार्थ प्रमाणीकरणको सेवा पाउनु भएको छ, दुर्घटना प्रमाणीकरणको सेवा पाउनु भएको छ, पुलिस क्लियरेन्स सर्टिफिकेटहरू प्राप्त गर्नु भएको छ र त्यसको आधारमा अन्य